हेलो साथीहरु, नेपाली सेयर न्युज च्यानलमा चाहिँ तपाईहरुलाई स्वागत छ। र आज चाहिँ नेप्से 18.06 अङ्क बढेर क्लोज भएको छ, थोरै बढेको छ आज चाहिँ। र नेप्से यसरी बढिराख्दाखेरि केही केही सेक्टरमा चाहिँ प्राय सबै सेक्टरमै सानो सानो करेक्सन आएको छ इन्ट्राडेभित्र। र रेड भएर क्लोज भएको सेक्टर चाहिँ hotel and tourism, development bank, hydro power र म्यानुफ्याक्चरिङ एन्ड प्रोडक्सन छ। र यिनीहरू पनि त्यस्तो धेरै नेगेटिभ त देखेको छैन, थोरै करेक्सन देखेको छ है। त्योभन्दा बाहेकको अरू सबै सेक्टरहरू पोजिटिभ नै देखेको छ र सबै त्यस्तो उल्का धेरै पोजिटिभ पनि देखिएको छैन है त आज चाहिँ। अनि सबैभन्दा धेरै बढेको सेक्टर भनेको लाइफ इन्सुरेन्समा चाहिँ अलिकति चाम देखिएको छ, आज 2.06% बढेको छ है त लाइफ इन्सुरेन्स चाहिँ। अनि त्यसपछि नेप्सेको एनालिसिस गर्न पर्दाखेरि चाहिँ आज नेप्सेमा भएको हिजो अस्तिभन्दा युनिक भएको एउटा कुरा म तपाईँहरूसँग सेयर गरिहालेँ। यो जुन 2765को लेभल छ, हामीले यो हाईदेखिबाट 3200को हाईदेखिबाट यो 2480सम्मको लो लगाउँदाखेरि लोमा एउटा फिबोनाची ड्र गर्छौँ भनेदेखि चाहिँ 0.382को लेभल है, 0.382को फिबोनाची एक्सटेन्सन लेभल चाहिँ 2765मा पर्थ्यो। र यो 2765को लेभललाई चाहिँ मार्केटले ब्रेकआउट दिएर गइसकेपछि चाहिँ एउटा कुरो के कन्फर्म यहाँ भइसक्यो भन्दाखेरि यो जुन हाम्रो 2480को लो बनाएको थियो मार्केटले, यो चाहिँ लो भनेर कन्फर्म भइसक्यो है त। यो जस्तै गरी यो 3227को लेभल चाहिँ हामीले 3224 जतिको लेभल चाहिँ एउटा हाई भनेर कन्फर्म भइसकेको थियो मार्केट यो तल्लो लेभलतिरसम्म झरेपछि। त्यस्तै गरी जब यो 0.382को लेभलसम्म चाहिँ मार्केट गयो नि होइन, 0.382को लेभल यानि कि 2765को लेभलमा जब मार्केटले ब्रेकआउट दियो त्यो लेभललाई आज मार्केट 2769को लेभलमा क्लोज भएको छ भनेपछि यो 2480को लेभल चाहिँ हाम्रो यो चाहिँ लो भनेर कन्फर्म भइसक्यो है त। त्यो चाहिँ आज मार्केटमा भएको एउटा युनिक कुरा मैले तपाईँहरूलाई भनिदिइहालेँ। त्यसपछि मार्केटमा आजको क्यान्डलहरू हामीले चाहिँ आवरली क्यान्डलमा हेर्ने भनेदेखि चाहिँ आजको दिनमा चाहिँ मार्केटमा हामीले करेक्सन एक्सपेक्टेसन गरेका थियौँ। मैले हिजोको भिडियोमै थम्बनेलमै त्यही राखेको थिएँ कि यदि आज चाहिँ मार्केटमा करेक्सन देखिन्छ, यदि आज मार्केट घट्छ भनेदेखि चाहिँ तपाईँहरूले बाई गर्न सक्नुहुन्छ भनेर हिजोको भिडियोमै मैले थम्बनेलमै त्यही राखेको थिएँ, बाइङ अपर्च्युनिटी हुन्छ भनेर। र आज चाहिँ हामी आवरली क्यान्डलमा हेर्ने हो भने यो 11 बजीको, 12 बजीको, 1 बजीको, 1 बजीदेखि 2 बजीदेखि 3 बजीसम्मको यो क्यान्डल यति चार यो पाँचवटा क्यान्डलहरू भयो होइन। त्यसपछि यो क्यान्डलहरूलाई चाहिँ के देख्न सक्छौँ भने हामीले सुरुमा चाहिँ स्टार्टिङमा चाहिँ के भयो त, मार्केट स्टार्टिङमा चाहिँ सुरुमा हल्का बढेको जस्तो भएको थियो, त्यसपछि घट्न थाल्यो। फर्स्ट मिनटमा एकदमै घट्यो, 11 बजीदेखि 12 बजीसम्म मार्केट घट्यो, त्यसपछि अलिकति बढ्यो, फेरि त्यसपछि यो 1 बजेपछि मार्केट घट्न थाल्यो, 2 बजेपछि नि मार्केट घटेको नै देखिन्छ होइन। मार्केट चाहिँ इन्ट्राडेमा चाहिँ मार्केटमा करेक्सन आएको छ। आज मार्केट हरियो भएर बन्द भए पनि मार्केटमा आज इन्ट्राडेमा करेक्सन आएको छ है। मार्केट कहिले एकदम माथिल्लो पोइन्टसम्म पनि पुगेको थियो, यो 2800को लेभलसम्म पनि पुगेको थियो मार्केट भनेपछि क्लोज हुँदाखेरि 2769को लेभलमा क्लोज भएको छ भनेपछि मार्केटमा करेक्सन आएको छ है त। यो अब क्लोजिङमै करेक्सन एक्सपेक्ट गरिरहेका थियौँ हामीले चाहिँ, तर क्लोजिङमा चाहिँ मार्केट ग्रिन नै भएर क्लोज भयो, तर इन्ट्राडे भित्रभित्र मार्केटमा करेक्सन आएको छ। त्यो कुरा चाहिँ तपाईँहरूले यो 15 मिनटको क्यान्डलमा पनि हेर्न सक्नुहुन्छ। 15 मिनटको क्यान्डलमा अलिकति राम्रोसँग देखिन्छ, मार्केट यहाँबाट यसरी बढ्न थाल्यो, यहाँ बिचमा पनि सुरुमा पनि अलिअलि करेक्सन आयो 11 बजीदेखि 12 बजीसम्म पनि, त्यसपछि बढ्न थाल्यो, त्यसपछि करेक्सन आयो, करेक्सन आयो, यहाँ बिचमा एउटा सानो ग्रिन बनायो, करेक्सन आयो, अनि लास्ट मिनटमा चाहिँ के भएको छ त मार्केट बढेर क्लोज भएको छ। भनेपछि यसले एउटा कुरा के पनि बुझाउँछ, लास्ट मिनटमा भोल्युम पनि कम्पेरिटिभली धेरै आएको छ होइन, 549 मिलियन भोल्युम आएको छ लास्ट 15 मिनटमा होइन, त्योभन्दा पनि बढी यता सानो पोर्सन पनि छ भनेपछि भोल्युम पनि राम्रै आएको छ। भनेपछि मार्केटमा एउटा अझै पनि मार्केटमा मान्छेको सेन्टिमेन्ट चाहिँ के छ त, लास्ट मिनटमा यसरी करेक्सन आयो भने लास्ट मिनटमा मार्केट बढ्नु र लास्ट मिनटमा भोल्युम आउनु भन्नुको मतलब चाहिँ भोलि महँगोमा परिन्छ, आजै लास्ट मिनटमा भने पनि किनिहालौँ भनेर मार्केट प्राइसमा मान्छेहरूले छिटो छिटो जतिमा पाइन्छ त्यतिमा उठाएको भनेर देख्न सकिन्छ है त। त्यही भएर यो करेक्सन आए पनि मार्केट जुन यो 2 बजेपछि चाहिँ अलिकति घट्दो क्रममै देखिए पनि, 1:30 2 बजेपछि मार्केट अलिकति घट्दो क्रममै देखिए पनि लास्ट मिनटमा चाहिँ यसरी भोल्युम र लास्ट मिनटमा चाहिँ यसरी ग्रिन क्यान्डल भएको हुनाले चाहिँ मान्छेमा चाहिँ सेन्टिमेन्ट पोजिटिभ नै छ, भोलि महँगोमा परिन्छ आजै किनिहालौँ भन्ने सेन्टिमेन्ट चाहिँ हाबी भएको भनेर देख्न सक्छौँ है त हामीले चाहिँ। त्यसपछि म यहाँ भन्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ जुन एउटा क्लोजिङ बेसिसमै एउटा करेक्सन रेड भएर क्लोज हुने एक्सपेक्ट गरिरहेका थियौँ आज, र त्यो भएको भए चाहिँ झनै राम्रो हुन्थ्यो है। किनभने मार्केटमा चाहिँ करेक्सन आउँदै त्यसपछि यो बाइङ अपर्च्युनिटी दिँदै मार्केट माथि गएको राम्रो हो। यसरी मार्केट यसरी डाइरेक्ट माथि गइरहेको त्यति राम्रो होइन। तर हिजो अस्तिको दिनमा चाहिँ जस्तो एकदम माराबुजु क्यान्डलहरू बनेको थियो भने आज चाहिँ दोजी टाइपको क्यान्डल बनेको छ र विक पनि माथि र तल लो छ भनेपछि इन्ट्राडेमा भए पनि करेक्सन भयो, यो चाहिँ हाम्रो लागि राम्रो कुरो हो है। करेक्सन जहिले पनि मार्केटको लागि नराम्रो मात्र हुँदैन, करेक्सन भनेको बाइङ अपर्च्युनिटी पनि हो र त्यसपछि मार्केटमा अलिअलि सेलरहरू फिल्टर हुँदै जानु त्यो राम्रो कुरो पनि हो है त। त्यही भएर आज इन्ट्राडेमा करेक्सन आएको छ, यसलाई हामीले एकदमै हेल्दी करेक्सनको रूपमा लिनुपर्छ। यो करेक्सन आयो भनेर दुखीमा हुनु हुँदैन, यो चाहिँ एकदमै मार्केटलाई चाहिने करेक्सन थियो है त। अझै मार्केट चाहिँ यो क्लोजिङमै रेड भएर क्लोज भएको भए आजको दिनमा त्यसपछि भोलिबाट मार्केट बनाउन झनै त्यसले हेल्प गर्थ्यो क्या, त्यो चाहिँ झनै राम्रो हुन्थ्यो है।
त्यसपछि पिभोट पोइन्ट अनुसार हामीले हेर्छौँ भनेदेखि यो 2753को लेभलमा यो विकली पिभोट लगाउँदाखेरि R2को लेभलले चाहिँ अब सपोर्टको काम गर्छ। मार्केट 2769मा पुग्यो अहिले, 2753ले चाहिँ अब सपोर्टको काम गर्छ भनेदेखि हाम्रो मार्केटमा नेक्स्ट रेसिस्टेन्स चाहिँ 2839को, हामीले एभरेज गरेर 2840को लेभलमा चाहिँ मार्केटमा अब हाम्रो नेक्स्ट रेसिस्टेन्स हुन्छ है त। त्यसपछि यसरी बोलिन्जर ब्यान्ड अनुसार हेर्ने हो भने पनि यो लेभलमा करेक्सन एक्सपेक्टेड नै थियो। यो बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डमा पुगेर अलिकति सेलिङ आएको छ, त्यस्तो हेभी सेलिङ चाहिँ आएन मार्केटमा, तर एउटा सर्टेन अलिकति तल्लो लेभलमा 2480 2500तिरको लेभलमा किन्नुभएको साथीहरूले चाहिँ प्रफिट बुक गर्नुभएको देखिन्छ। प्रफिट बुक गर्ने, फेरि मार्केटमा त्यो लेभलमा पुगेर फेरि बुलहरूले उठाइहाल्ने होइन, त्यस्तो टाइपको सिनारीहो देखिरहेको छ। र बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डमा पुगेर अलिकति करेक्सन आएको छ, यो नर्मल नै एउटा हुनुपर्ने नै कुरा भएको छ। र त्यसपछि यदि मार्केट बढेर जाने हो भनेदेखि बोलिन्जर ब्यान्ड पनि एक्सटेन्ड एक्सटेन्ड हुँदै जान्छ र बोलिन्जर ब्यान्डको अप्पर ब्यान्ड अप्पर ब्यान्डमै क्यान्डलहरू बन्दै जान्छ। अप्पर ब्यान्डमा पुग्यो भनेर एकचोटि फर्केर लोवर यो मिडल ब्यान्डमै आउँछ भनेर चाहिँ हामीले त्यस्तो कन्फर्म नै चाहिँ त्यो चाहिँ हुँदैन है त। र त्यसपछि मार्केटलाई सुपर ट्रेन्डले पनि मार्केटमा चाहिँ यो बाई गर्ने सिग्नल दिइसकेको थियो। मैले तपाईँहरूलाई हिजोको भिडियोमा पनि भनेको थिएँ, हिजो एउटा छुट्टै भिडियो बनाएर पनि यो जुन 26 अक्टोबरमा चाहिँ यो एरो पनि देखाएको छ, सुपर ट्रेन्डले चाहिँ बाइङ सिग्नल दिइसकेको छ र यसरी हिजो एरो देखाएपछि बाई गर्नको लागि डे भनेको आज हो है त। अनि त्यसपछि यो मार्केटमा एउटा पोसिबिलिटीको कुरा गरौँ है हामीले। अब मार्केटमा एउटा पोसिबिलिटी के हुनसक्छ भन्दा दुईवटा पोसिबिलिटी हुनसक्छ भोलिको दिनबाट। यो जुन आज इन्ट्राडेमा करेक्सन आयो, यो इन्ट्राडेको करेक्सनलाई नै भ्यालिड गराएर यही करेक्सनलाई नै करेक्सन मानेर चाहिँ त्यसपछि मार्केट अब यहीँबाट माथि जाने प्रोबेबिलिटी हुन्छ, नम्बर 1 प्रोबेबिलिटी। अर्को प्रोबेबिलिटी के हुन्छ त, मार्केटले चाहिँ मैले तपाईँहरूलाई पहिले भनेको यो हाई जुन छ यो हाईभन्दा अहिलेको हाई माथि बनाइसक्यो भनेपछि यो जुन लो छ यो लोभन्दा अर्को लो माथि बन्नको लागि एउटा मार्केटले एउटा हायर लो बनाउन मार्केट यो लेभलतिरसम्म ड्रप भएर त्यसपछि फर्किन पनि सक्छ है त। यसरी यो लेभलसम्म ड्रप भएर त्यसपछि यता माथि जाने त्यस्तो पनि हुनसक्छ। अथवा यही आजको इन्ट्राडेको करेक्सनलाई चाहिँ करेक्सन मानेर त्यसपछि मार्केट यहीँबाट फर्किन पनि सक्छ, किनभने मार्केट एकदमै धेरै ड्रप भएको थियो नि त। त्यही भएर दुइटै पोसिबिलिटी हुनसक्छ। यदि मार्केट चाहिँ यहाँनिर एउटा हायर लो बनाउन यो तल्लो लेभलसम्म ड्रप हुन्छ भनेदेखि जस्तो गरी आज इन्ट्राडे करेक्सन चाहिँ एउटा बाइङ अपर्च्युनिटी थियो, त्यसलाई चाहिँ हामीले बाइङ अपर्च्युनिटीको रूपमा लिन मिल्छ है त। र म तपाईँहरूलाई यहाँ एक्जाम्पलबाट बुझाउँछु। मार्केट जब यो 3200बाट फल भयो नि होइन, 3200बाट फल हुँदाखेरि यो 26 अगस्तको, यो 26 अगस्तमा के कस्तो क्यान्डल बनेको छ भने त एउटा दोजी जस्तो क्यान्डल बनेको छ नि होइन, 26 अगस्तमा दोजी जस्तो क्यान्डल बनेको छ। र यसरी मार्केट फल हुँदाखेरि मार्केटले किन्ने मौका दिन्छ, बेच्ने मौका दिन्छ भन्छौँ नि हामीले होइन। यो चाहिँ यो सानो दोजी ग्रिन क्यान्डल बनेको चाहिँ यो चाहिँ हामीलाई बेच्ने मौका दिएको रहेछ मार्केटले त्यति बेला होइन। त्यसपछि एउटा सानो दोजी जस्तो क्यान्डल मात्र बनेर त्यस्तो एउटा भिसेप पनि रिकभरी नलिकन मार्केट चाहिँ 3200बाट चाहिँ कतिसम्म फल भएको थियो भने 2776सम्म चाहिँ एउटा भिसेप पनि नदिकन बिचबिचमा दुईवटा दोजी क्यान्डल बनाएर मार्केट फल भएको थियो भनेदेखि एउटा पोसिबिलिटी के पनि हुन्छ भन्दाखेरि फल हुँदा चाहिँ यसरी सानो दोजी क्यान्डल मात्र बनाएर एउटा भिसेप पनि नदिकन मार्केट फल हुनसक्छ भनेदेखि मार्केट बढ्दा पनि एउटा पोसिबिलिटी के हुनसक्छ त, मार्केटले एउटा भिसेप रिकभरी होइन, भिसेप बाइङ अपर्च्युनिटी नदिकन यसरी तल आएर माथि नजाने होइन, यसरी बढिरहेको छ अहिले मार्केट यसरी बढिरहेको छ, यसरी एउटा भिसेप लिएर तल आएर बाइङ अपर्च्युनिटी दिएर माथि जान्छ भने हामीले एक्सपेक्ट गर्थ्यौँ होइन। तर यसरी 3200बाट फल हुँदा त त्यस्तो भिसेप एउटा रिकभरी आएन, सेलिङ अपर्च्युनिटी दिएन, एउटा दोजी क्यान्डल बनाएर मात्रै सेलिङ अपर्च्युनिटी दियो भनेपछि मार्केट बढ्दा पनि यो 2440बाट बढ्दा पनि एउटा भिसेप बाइङ अपर्च्युनिटी नदिकन नै मार्केट माथि जाने पनि प्रोबेबिलिटी हुन्छ है त। दुईवटा प्रोबेबिलिटीको कुरा गरेँ मैले, एउटा भिसेप एउटा अलिकति तल्लो लेभलसम्म आएर हायर लो बनाएर माथि जाने एउटा प्रोबेबिलिटी, अथवा यो बिचमा यो दोजी क्यान्डल बनाएर इन्ट्राडेभित्र करेक्सन आएर मार्केट यसरी नै माथि जाने होइन, इन्ट्राडेभित्र यो बिचबिचमा इन्ट्राडेभित्र करेक्सन आएर मार्केट जस्तो गरी 3200बाट फल हुँदा एउटा डिरेक्ट फल जस्तो भएको थियो, त्यस्तै गरी एउटा डिरेक्ट अपवर्डमा जान पनि सक्छ है त। त्यही भएर यदि यो इन्ट्राडेभित्र करेक्सन आउँदा पनि यो बाइङ अपर्च्युनिटी र यदि यसरी मार्केटले चाहिँ एउटा भिसेप बाइङ अपर्च्युनिटी दिन्छ, अलिकति भिसेपमा करेक्सन आउँछ मार्केटमा भनेदेखि, अलिकति करेक्सन आएर भिसेपमा मार्केट माथि जान्छ भनेदेखि त्यसलाई पनि हामीले बाइङ अपर्च्युनिटीको रूपमै लिनु पर्यो है त। त्यसमा चाहिँ हामी प्यानिक हुनु भएन है। र मार्केटमा पोजिटिभ नै देखेको छ। भोल्युमको कुरा गर्छौँ हामी भने पनि भोल्युमले पनि पोजिटिभ नै कुरा देखाएको छ। हामी भोल्युमको चार्ट पनि लगाउँ। भोल्युम हिजोको भन्दा पनि आज अलिकति बढी नै आएको छ, 6.51 बिलियन आएको छ। हिजोको दिनमा कति आएको थियो, 6.25 बिलियन भोल्युम आएको थियो। हामी विकली क्यान्डललाई पनि हेरिहालौँ, विकली क्यान्डलहरूले के भन्छ। विकको अब भोलिको दिनमा विकली क्यान्डल कम्प्लिट हुन्छ है। अहिले विकली क्यान्डल कम्प्लिट भइसकेको छैन। विकलीमा पनि एउटा राम्रो बुलिस क्यान्डल बनेको छ। विकली क्यान्डल हेर्दा पनि राम्रो नै देखिन्छ। यदि भोलि बढेर क्लोज हुन्छ भने विकली क्यान्डलमा मारुबुजु क्यान्डल बन्ने प्रोबेबिलिटी पनि हुन्छ। त्यही भएर यसरी हेर्दा पनि मार्केट राम्रो देखिन्छ, सबैतिरबाट पोजिटिभ नै देखेको छ मार्केटमा है। मार्केटमा वरी गर्नुपर्ने केही पनि छैन अहिलेको लागि। र यदि अलिकति करेक्सन आउँछ भने त्यो चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा लिने मैले भनिहालेँ। त्यही भएर चाहिँ मार्केटमा सबै कुरा नै पोजिटिभ देखेको छ है त। हस्, thank you.